धरानको कुरा सुनवाई भएन भने म त राष्ट्रपति प्रधानमन्त्रीको नि फोटो हटाइदिन्छु है। धरानलाई चाँडो रिकग्निसन दिनु पर्यो, धरानको चाहिँ मागलाई पुरा गरिदिनु पर्यो भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। त्यसपछि अनि तेस्रो स्ट्याटसमा पनि यही कुरा दोहोऱ्याउनु भयो। त्यसको चाहिँ के अरे तेस्रो चौथो दिनमा उहाँले फोटो नै हिजो फोटो नै परिवर्तन गरेर फोटो खिचेर सामाजिक सञ्जालमा नि हाल्नुभयो। उहाँको हर्क साङपाङ अ रिभोल्युसन भन्ने चाहिँ के अरे ग्रुपमा यो फोटो चाहिँ सार्वजनिक गर्नुभयो र उहाँलाई तपाईँले भने जस्तै धन्यवादहरू पनि आइराखेका छन्। विरोधको कुरा पनि आउने स्वाभाविक कुरा हो। हजुर,
अब कानुनी हिसाबले यो हरेक चाहिँ सरकारी कार्यालयमा चाहिँ राष्ट्रपति प्रधानमन्त्रीको फोटो राख्न अनिवार्य छ कि छैन, त्यो उल्लेख भएको कुराहरू हुन् कि होइनन्?
त symbol of nation, symbol of नेसनको रूपले अब राष्ट्र प्रमुखलाई सम्मानित हिसाबले राख्नुपर्छ, प्रधानमन्त्री सरकार प्रमुखको हिसाबले मर्यादाको रूपले राख्नुपर्छ, त्यो राख्नुपर्छ।
symbol of नेसनको हिसाबले राख्न मिल्छ, राख्नु पर्यो।
उहाँले धरानमा एक सप्ताहव्यापी धरान महोत्सवको चाहिँ कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। धरान नगरपालिकाले वार्षिक रूपले गर्दै गरेको कार्यक्रम हो। यस धरान महोत्सवको कार्यक्रममा चाहिँ कि त सम्माननीय राष्ट्रपतिज्यू कि त सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथि बनाउने उहाँको चाहिँ के अरे चाहिँ चाहना हो र यही माग लिएर उहाँ चाहिँ काठमाडौँ आउनु भएकोमा उहाँले पोजिटिभ सहभागी हुन पाउने, सहभागी हुने, प्रमुख अतिथि बनिदिने कुरा चाहिँ अब राष्ट्रपतिकोबाट चाहिँ के भयो थाहा भएन, प्रधानमन्त्रीज्यूबाट समय उपलब्ध भएन कि के हो।
उहाँले एक हिसाबले निस्वार्थ रूपले काम गरेको नै देखिन्छ होइन।
हजुर
अब त्यसमा साथ दिनेहरू पनि धेरै नै छन्, तर उहाँको चाहिँ बारेमा नराम्रो भन्नेहरू पनि धेरै नै छन्।
हजुर,
अब मेयर भएर यस्तो मात्रै हो र मेयर, यस्तो मेयर काम लाग्दैन नि भन्ने खालको कुराहरू पनि सुनिन्छ होइन। यो हिसाबले मेयर साहबको चाहिँ के छ त, लोकप्रियता बढ्दै छ कि घट्दै गइरहेछ, कसरी मूल्याङ्कन गर्ने?
उहाँको कामको हिसाबले लोकप्रियता बढेको छ। उहाँले सामाजिक सञ्जालमा धेरै स्ट्याटस लेख्नुहुन्छ र अरूलाई अलिकति होच्याएरै बोल्ने खालको कुराले अनपपुलर भइराखेको अवस्था हो। सिक्दै जालान् भन्ने चाहिँ के अरे हाम्रो शुभेच्छा हो, तर अलिकति उहाँ इमिडिएट रिजल्ट, इमिडिएट एक्सन र इमिडिएट रिजल्टको चाहना राख्नुहुन्छ।
काठमाडौँ महानगरको चाहिँ मेयर बालेन शाहले पनि त आफ्नो कार्यकक्षमा चाहिँ ग्रेटर नेपालको नक्सा राखिदिएका छन् होइन।
यस, अफकोर्स।
अस्ति भर्खर राखे, कति हाई हाई भयो, कति चर्चा परिचर्चा, सबैले त्यो उहाँको कामलाई त सबैले स्वागत गरे, प्रशंसा गरे। अब कतिपय अब राष्ट्रिय प्रजातन्त्र पार्टीको कतिपय कार्यकर्ताहरूले, नेताहरूले चाहिँ आफ्नो कार्यकक्षमा चाहिँ पृथ्वीनारायण शाहको तस्बिर राखेका छन्, तर किन हर्क साम्पाङको चाहिँ किन विरोध भइरहेछ त?
हजुर,
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। आज हामी विशेष विषयमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि मेरो साथमा हुनुहुन्छ उहाँ चाहिँ पूर्व एसएसपी सँगसँगै अधिवक्ता। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद। हजुर
हजुर, अब अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ आफ्नो कार्यकक्षमा चाहिँ प्रधानमन्त्री राष्ट्रपतिको फोटो हटाएर चाहिँ यलम्बरको फोटो राख्नु भएको छ।
हजुर
यो विषय अहिले एकदमै यो विषय एकदमै चर्चित बनिरहेको छ यतिखेर होइन।
हजुर
कतिले अब यसलाई समर्थन पनि गरे, राम्रो गर्नुभयो मेयर साहब भनेर कतिपयले बधाई पनि दिएको छ, कतिपयले चाहिँ कानुनको उल्लङ्घन पनि गर्यो मेयर साहबले भनेर पनि भनेको छ।
हजुर
तपाईँ त आफै पनि अधिवक्ता हुनुहुन्छ होइन।
हजुर।
यो कानुनी पाटोमा जानुभन्दा अगाडि चाहिँ यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, तपाईँको दृष्टिकोण के छ यो विषयप्रति?
सर्वप्रथम मेयर हर्क साङपाङलाई धन्यवाद दिन्छु म, र उहाँले कुन प्रसङ्गमा यो कुरा राख्नुभयो भन्ने कुरा त्यो प्रसङ्गमा कोट्याउँछु। अर्को कुरा यो के हो, यो उहाँको पहिचानको चाहिँ के अरे आन्दोलनको रूपमा मैले बुझेको छु। अब कुन प्रसङ्गमा उहाँले यो कुरा गर्नुभयो भन्दाखेरि उहाँ दुईपल्ट चाहिँ के अरे काठमाडौँ दौडाहामा आउनुभएको थियो र चाँडै यो माघ महिनाभित्र उहाँले धरानमा एक सप्ताहव्यापी धरान महोत्सवको चाहिँ कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। धरान नगरपालिकाले वार्षिक रूपले गर्दै गरेको कार्यक्रम हो। यस धरान महोत्सवको कार्यक्रममा चाहिँ कि त सम्माननीय राष्ट्रपतिज्यू कि त सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथि बनाउने उहाँको चाहिँ के अरे चाहिँ चाहना हो र यही माग लिएर उहाँ चाहिँ काठमाडौँ आउनु भएकोमा उहाँले पोजिटिभ सहभागी हुन पाउने, सहभागी हुने, प्रमुख अतिथि बनिदिने कुरा चाहिँ अब राष्ट्रपतिकोबाट चाहिँ के भयो थाहा भएन, प्रधानमन्त्रीज्यूबाट समय उपलब्ध भएन कि के हो। त्यसले गर्दा उहाँले केही स्ट्याटस दुई चारवटा र यो फोटो राख्नुभन्दा अगाडि चाहिँ के अरे उहाँले दुई तिनवटा स्ट्याटस लेख्नुभयो। धरानको लाई पहिचान दिएन भने, धरानको कुरा सुनवाई भएन भने म त राष्ट्रपति प्रधानमन्त्रीको नि फोटो हटाइदिन्छु है, धरानलाई चाँडो रिकग्निसन दिनु पर्यो, धरानको चाहिँ मागलाई पुरा गरिदिनु पर्यो भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। त्यसपछि अनि तेस्रो स्ट्याटसमा पनि यही कुरा दोहोऱ्याउनु भयो। त्यसको चाहिँ के अरे तेस्रो चौथो दिनमा उहाँले फोटो नै हिजो फोटो नै परिवर्तन गरेर फोटो खिचेर सामाजिक सञ्जालमा नि हाल्नुभयो। उहाँको हर्क साङपाङ अ रिभोल्युसन भन्ने चाहिँ के अरे ग्रुपमा यो फोटो चाहिँ सार्वजनिक गर्नुभयो र उहाँलाई तपाईँले भने जस्तै धन्यवादहरू पनि आइराखेका छन्। विरोधको कुरा पनि आउने स्वाभाविक कुरा हो, तर धन्यवाद दिने मान्छेहरूले के अर्थमा धन्यवाद दिए त? होइन हल्लै हल्लामा धन्यवाद दिए कि अर्थपूर्ण तरिकाले धन्यवाद दिए भन्ने कुरा हो। यो प्रसङ्गमा यो फोटोहरू चेन्ज भइसकेको हकमा हर्क साङपाङले मैले धन्यवाद दिएको के कारणले हो त भन्दाखेरि हर्क साङपाङ के चाहन्छ भन्दाखेरि इमिडिएटली स्थानीय निकायको जनप्रतिनिधिहरूको आवाजलाई, मागलाई सरकारले एड्रेस गरिदिनु पर्यो, सुनवाई गरिदिनु पर्यो, at the right time immediately त्यसलाई एड्रेस गर्नुपर्छ भन्ने उहाँको माग हो, उहाँको चाहना हो। र त्यसरी नै समृद्ध रूपले यही इमिडिएटली चाहिँ काम गर्दै गर्ने हो भने देश समृद्ध हुनलाई समय लाग्दैन। यहाँ त वर्षौँ चाहिँ समय चाहिँ लगाइन्छ कुनै प्रोग्रामका लागि, होइन? त्यसले गर्दाखेरि एउटा कुरा त्यो भयो। दोस्रो कुरा यो पहिचानको लडाइँ हो, होइन? र पहिचानको लडाइँमा अब धरानलाई सम्माननीय राष्ट्रपतिज्यूले पनि समुद्घाटन धरानको आवाजलाई लिखित आउँदा आउँदै पनि स्वीकार नगर्नु, प्रधानमन्त्रीले पनि समय नदिनु हो भनेपछि होइन किन तस्बिर राख्ने भन्ने खालको कुरा आयो। अब रह्यो यो एक प्रकारले पहिचानको मुद्दा हो। र आजको राज्य सत्ता केमा निर्भर हुन्छ त भन्दाखेरि सम्पूर्ण जात जातिको, सम्पूर्ण जनसमुदायको पहिचानलाई राज्य सत्ताले स्वीकार गरेर, त्यसलाई एड्रेस गरेर, त्यसलाई सम्बोधन गरेर चाहिँ राज्य एकतामा हुन्छ। यो राज्यको राष्ट्रिय एकताको बलियो हुन्छ। हिजोको दिनमा एउटा तानाशाहहरूले लट्ठीको भरमा, आफ्नो सेना र प्रहरीको भरमा, आफ्ना आदेशको भरमा, आफ्नो हैकमको भरमा राज्य सत्ता चलाउँथे भने आजको युग भनेको कि सबैको भावनात्मक एकतालाई एड्रेस गरेर, भावनात्मक एकतालाई, सहअस्तित्वलाई सम्बोधन गरेर देशको मूल कानुनमा पहिचानहरूलाई चाहिँ एड्रेस गरेर गरिनुपर्छ भन्ने कुरा हो। जस्तो मैले भन्दै आएको नेपाल राष्ट्र निर्माण अभियानको सन्दर्भमा भारतको संविधानको 8औं अनुसूचीमा नेपाली भाषालाई पनि त्यहाँ एड्रेस गरिएको छ। नेपालको संविधानका पछिल्लो चरणमा पहिचानलाई एड्रेस गर्ने क्रममा कम्तीमा पनि नेपालमा बोलिने सबै भाषाभाषीहरूलाई राष्ट्रभाषा हुन् भनेर त्यहाँ राखियो। दोस्रो धारामा सरकारी कामकाजको भाषा देवनागरी लिपि राखियो र अन्य प्रदेशहरूको हकमा बहुमत नेपाली जनताले बोलिने भाषालाई पनि कामकाजको भाषा तोक्न सकिनेछ, तोक्न सक्नेछन् र अन्य भाषाको हकमा भाषा आयोगले गर्ने निर्णय बमोजिम हुनेछ भन्ने संविधानमा केही कुरा एड्रेसहरू गरिएको छन्। भनेपछि मैले भन्ने गरेको छु, नेपालमा बोलिने सबै भाषाहरू चाहिँ राष्ट्रभाषा भनिसकेपछि त्यसको संरक्षण र सम्वर्धन राज्यबाट हुनेछ र र ती राष्ट्रभाषाहरू फलाना अनुसूची नम्बर यतिमा उल्लेख छ भनेर त्यति थपिदिनु पर्यो। र नेपालमा बोलिने 129-30 भाषाहरू अहिले चाहिँ कति बढ्या छ, पहिले 125 बोलिन्थ्यो, 123 भाषा भाषी भनेर भन्ने गरिएको थियो। पिरियोडिक 10-10 वर्षमा गरिने जनगणनामा भाषाहरूको नि सङ्ख्या बढ्या छ भने तिनीहरूलाई चाहिँ संविधानमा इन्लिस्ट गर्नुपर्ने हुन्छ, यसलाई पहिचान भन्छ। त्यसरी नै जाति समुदायको ऐतिहासिक पहिचानको आधारमा राज्यहरूको नामाकरण गरिनुपर्छ। त्यो दोस्रो पहिचानका कुराहरू यो चाहिँ राज्यले सत्ताले गर्नुपर्छ। भनेपछि यो अहिले हर्क साङपाङको सन्दर्भमा उहाँले चाहिँ जुन राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर उहाँले कसको राख्नुभयो त भन्दाखेरि नेपाली समुदाय मध्येको एउटा ठुलो समुदाय किराँती समुदायको उहाँहरूको के भन्छ सृष्टिकर्ता जननी पापा पारुहाङ मामा सुम्निमा र आधुनिक नेपालभन्दा अघिल्लो चरणको के भन्छ विभिन्न शासनकालमध्ये किराँत शासनकालको पनि इतिहासमा उल्लेख छ हैन। 31 पुस्ता 33 पुस्ता राज्य शासन गरेको, त्यहाँ यलम्बरको पुस्ता फोटो पनि राख्नु भएको छ। अर्को कुरा बुद्धको कुरा पनि राख्नु भएको छ। बुद्ध जसले मानव मात्रको हितको लागि सन्देश दिए, दरबार छोडे अनि आफ्नो इन्लाइटमेन्ट पाइसकेपछि अहिंसाका चाहिँ के अरे 5 सिद्धान्तहरू अगाडि गए हैन। त्यसमा बुद्धको सन्देशमा मानव मात्रको अस्तित्व सहअस्तित्वको कदरका कुराहरू छन्। यी तीन तस्बिरहरू राखेका छन्। यी भनेका प्राचीन सभ्यताका प्रतीक हुन्, पहिचानका प्रतीकहरू हुन् भनेर उहाँले पहिचानका फोटोहरू राख्नु भएको छ। यस सन्दर्भमा मैले उहाँलाई अघि धन्यवाद दिएको हो। अब कानुनी पाटाको कुरा पनि गरिरहनु भएको छ।
कानुनी अब जस्तै तपाईँले पनि आफ्नो चाहिँ व्यक्तिगत हिसाबले चाहिँ उहाँले चाहिँ राम्रो काम गर्नुभयो भनेर तपाईँले उहाँलाई चाहिँ राम्रै भनेर समर्थन गर्नुभयो होइन। अब तपाईँ पनि नेपालको संविधानको अथवा कानुनको एउटा अङ्ग नै हुनुहुन्छ होइन।
यसको मैले हजुर
अब भन्नुहोस् त, अब ठिक छ, त्यो व्यक्तिगत हिसाबले तपाईँले उहाँलाई स्याबासी दिनुभयो होइन।
हजुर
अब कानुनी हिसाबले यो हरेक चाहिँ सरकारी कार्यालयमा चाहिँ राष्ट्रपति प्रधानमन्त्रीको फोटो राख्न अनिवार्य छ कि छैन, त्यो उल्लेख भएको कुराहरू हुन् कि होइनन्, के छ?
पहिलो कुरा कानुनी पाटाको कुरा सोध्नुभयो, धन्यवाद त्यसको लागि। नेपालको अहिलेको विद्यमान prevailing law and regulation, prevailing के अरे कानुन ऐन नियमहरूमा चाहिँ यसको व्यवस्था छैन, अहिलेसम्म कानुन छैन। तर नेपाल सरकारले अब ऐन नियम, नियमपछि निर्देशिकाहरू मन्त्रालयहरूले आफ्नो निर्देशिकाहरू बनाउँछन्। जहाँसम्म मेरो जानकारीमा आएको छ, 62-63 सालपछिको परिवर्तनपछिको नयाँ सरकारले पुराना तत्कालीन हैन राज्य सत्ता जुन सत्ता परिवर्तन भइसकेपछि हैन उनीहरूको के भन्छ तस्बिरहरू पुरानाहरूलाई हटाएर नयाँ प्रमुख हैन नयाँ सिम्बल, जस्तो पहिलेको कुरा छोडिदिउँ, राष्ट्रपति भनेको राष्ट्रिय एकताको प्रतीकको रूपमा हामीले मान्नुपर्छ हैन, संविधानको संरक्षक भनेको हुनाले सिम्बल अफ नेसनको रूपमा राष्ट्रपतिको तस्बिर राख्ने चलन रहँदै आएको हो।
छोडिदिउँ।
राजतन्त्र हुँदा राजाका राख्थे, त्यो राजतन्त्रको पालामा हुँदाखेरि ती निरङ्कुश राजाहरू हुन्थे। कुनै पनि राजा सुरुमै लिबरल राजा छैन क्या यो देशमा, यस विश्वमा हैन। फ्रान्समा त तपाईँको लुई चौधको टाउको गेडिएको इतिहास छ नि।
हो हो,
सबै देशका राजाहरू निरङ्कुश थिए, जनतालाई दमन गरेर राख्थे। राजा को हुन् त भन्दाखेरि वेतनधारी एउटा राष्ट्रसेवक भनेर त चाणक्यको पालामा व्याख्या गरिएको हुन्छ। एउटा राज्यले जनताले तिरेको करमा भत्ता खाँदै हुकुम गर्ने एउटा केवल वेतनधारी राष्ट्रसेवक हुन् राजा भनेको हैन। आज पनि भन्ने हो भने त्यो एङ्गलबाट भन्ने हो भने प्रधानमन्त्रीले भत्ता खानुहुन्छ, तलब खानुहुन्छ, राष्ट्रपतिले भत्ता खानुहुन्छ, तलब खानुहुन्छ, उनीहरू पनि वेतनधारी हुन्। तर पनि the symbol of नेसनको रूपमा मान्य गरेको हुनाले राष्ट्रपतिको के अरे तस्बिरहरू राख्ने, मन्त्रालयहरूमा राख्ने र राष्ट्र सरकार प्रमुखको चाहिँ के अरे एउटा मर्यादाको रूपमा हैन राख्ने परिपाटी रहिआएको हो। र नेपालको सन्दर्भमा यो पछिल्लो 62-63 सालतिर सरकार परिवर्तन भइसकेपछि होइन, गणतन्त्र उन्मुख भइसकेपछि होइन, चाहिँ पुराना सत्ता चेन्ज भइसकेपछि, नयाँ व्यवस्था आएपछि, परिवर्तन आइसकेपछि क्याबिनेटले सम्माननीय राष्ट्रपतिज्यूको र प्रधानमन्त्रीको तस्बिर राख्ने भन्ने कुराहरू भएका छन्। यो हार्ड एन्ड फास्ट राख्नै पर्छ, होइन भने यसमाथि मुद्दा लाग्छ भन्ने खालको अहिलेसम्म त्यो व्यवस्था छैन।
ए हजुर, त्यो व्यवस्था चाहिँ कानुनमा चाहिँ छैन, राख्न पनि मिल्यो नराख्दा पनि त्यो केही फरक चाहिँ पर्ने होइन।
तर छैन होइन, तर the symbol of nation, symbol of नेसनको रूपले अब राष्ट्र प्रमुखलाई सम्मानित हिसाबले राख्नुपर्छ, प्रधानमन्त्री सरकार प्रमुखको हिसाबले मर्यादाको रूपले राख्नुपर्छ, त्यो राख्नुपर्छ।
symbol of नेसनको हिसाबले राख्न मिल्छ, राख्नु पर्यो।
अब के अरे हर्क साङपाङलाई धन्यवाद यस कारणले पनि हो कि, यस कारणले दिनुपर्छ कि अब चाहिँ यो सरकारले यो विषयमा सोध्छ, सोध्न बाध्य पार्छ र केही समयपछि सायद नियम कानुन पनि बनाउला, ऐन कानुन पनि बनाउला होइन,
राख्नै पर्ने चाहिँ बनाउला कि अब चाहिँ
बनाउला होइन, बन्छ त्यो कुरा, किनकि सबै देशमा छ होइन, विभिन्न सबै राष्ट्रमा आफ्ना राष्ट्र प्रमुखको र सरकार प्रमुखका कुराहरू राखिन्छन् होइन।
राख्ने चलन छ।
त्यसले गर्दाखेरि
त अब तपाईँले त धन्यवाद दिनुभयो, पहिचानको कुरा पनि उठाउनु भयो होइन। अब तपाईँ आफै पनि किराँत समुदायको हुनुहुन्छ, अब हर्क साम्पाङज्यू पनि किराँत समुदायको हुनुहुन्छ, अनि पहिचानको कुरा त उठाउने भइहाल्यो, उहाँले पनि उठाइ नै रहनु भएको छ बारम्बार, तपाईँ पनि त्यही कुराहरू उठाइरहनुहुन्छ बारम्बार, त्यो हिसाबले पो तपाईँले त उहाँलाई चाहिँ राम्रो भन्नुभयो, तर उहाँलाई गाली गर्नेको सङ्ख्या पनि छ नि त अहिले।
हजुर हजुर गाली अब यो त लोकतान्त्रिक गणतन्त्रमा विचारको स्वतन्त्रता छ। सबैभन्दा राम्रो व्यवस्था भने लोकतन्त्र गणतन्त्र हो है, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, आफ्नो विचार राख्न पाइहाल्छ। त विरोध गर्नेको पनि आफ्नो तर्क हुन्छ है, के त्यसको कारण लजिक हुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ होइन। अब मैले अघि भनिहालेँ, जनताले पहिले त किङसिप कसरी आयो भन्ने बुझौँ न। पहिले एक समुदायले अर्को समुदायलाई मासाकाट गर्ने समय थियो क्या, अनि आफ्नै समुदायमा पनि विभिन्न चाहिँ झैझमेलाहरू हुन्थे। त्यो कारणले चाहिँ आफ्नो सरदार चुन्ने परिपाटी आयो। शक्तिशाली मान्छे सरदार चुन्ने, अर्थात् चाहिँ वयोवृद्ध मान्छे, सबैभन्दा सिनियर मान्छेलाई आफ्ना सरदार मानेर राख्ने क्रममा विश्वमा चाहिँ के भन्छ राजाको अवधारणाहरू आए होइन। भनेपछि कालान्तरमा तिनै राजाहरू चाहिँ निरङ्कुश भए र आफ्नो डन्डाको भरमा आफ्नै जनतामाथि, आफ्नै समुदायमाथि लाद्दै लाद्दै लामो समयको हिस्ट्री आयो। त्यसले गर्दा जनताहरूले विद्रोह गरे होइन। त्यसपछि धेरै ठाउँमा भनौँ न लगभग चाहिँ के अरे 98% चाहिँ 99% विश्वबाट राजतन्त्र उन्मुख भयो। जनताले चुनेको, जनताको मतबाट चुनिएको राष्ट्रपति सिस्टम, प्रधानमन्त्री सिस्टमहरू आयो। भनेपछि यो पछिल्लो कुरा त मैले भनिहालेँ, किन फालियो त तिनीहरू भनेपछि 1% समथिङ समथिङ प्रतिशत भनौँ न, 1% भन्दा तल हुन्छ होला जो विश्वमा राजतन्त्र भएको मुलुकहरू होइन, कति 10-12 वटा कतिवटा छन् भने उनीहरू अन्तमा के भयो त भन्दाखेरि जनताको पहिचानलाई स्वीकार गरेर जनताले मानेको कुरा मान्न राजी भएर उनीहरूको अस्तित्व रहिआएका छन्। भनेपछि रिभर्स त्यसको अपोजिट के भयो त भन्दाखेरि जनताले पिरियोडिक रूपमा चुन्ने शासक चाहिँ ले सरकार चलाउँछ, प्रतिनिधिले के अरे सरकार चलाउँछ र जनताले चुनेको व्यक्ति चाहिँ के अरे सिम्बल अफ नेसनको रूपमा रहन्छ भने जनताको आवाज के हो त, जनताको पहिचानको आवाज के हो त भनेपछि यो चिज चाहिँ सरकारले सुन्नुपर्छ, अनिवार्य सुन्नुपर्छ भन्ने मेरो लजिक हो। यो लजिकलाई पुष्टि गर्ने काम चाहिँ हर्क साङपाङको यो कदमले पनि बल पुर्याएको छ भन्ने मेरो चाहिँ के अरे तर्क हो।
हजुर, अब जस्तै अब काठमाडौँ महानगरको चाहिँ मेयर बालेन शाहले पनि त आफ्नो कार्यकक्षमा चाहिँ ग्रेटर नेपालको नक्सा राखिदिएका छन् होइन, अस्ति भर्खर राखे, कति हाई हाई भयो, कति चर्चा परिचर्चा, सबैले त्यो उहाँको कामलाई त सबैले स्वागत गरे, प्रशंसा गरे।
यस अफकोर्स।
अब कतिपय अब राष्ट्रिय प्रजातन्त्र पार्टीको कतिपय कार्यकर्ताहरूले, नेताहरूले चाहिँ आफ्नो कार्यकक्षमा चाहिँ पृथ्वीनारायण शाहको तस्बिर राखेका छन्, तर किन हर्क साम्पाङको चाहिँ किन विरोध भइरहेछ त?
हजुर,
बालेन शाहको त प्रशंसा भयो, यता हर्क साम्पाङज्यू किन विरोध भयो?
अब विरोधीहरूलाई मैले यसै कारणले विरोध गरिस्, तैँले विरोध गर्नै हुँदैन भन्ने त मैले भन्नै मिलेन, किनकि म आफै लोकतन्त्र, गणतन्त्र, वाक स्वतन्त्रताको, राजनैतिक स्वतन्त्रताको, विचारको स्वतन्त्रताको चाहिँ के अरे पक्षपाती हो। त्यसको चाहिँ के अरे त्यो ग्यारेन्टीको लागि चाहिँ के अरे मुकाबला गर्ने तयार गरेको। आज पनि मान्छेहरू नेपालीहरू चाहिँ चाकडीको भाषा बोल्छन्। भ्रष्टाचारी नेताहरूले त भ्रष्टाचारी होस् त कुलङ्गार होस्, देशलाई रसातालमा डुबाएको भनेर भन्न सकिराखेका छैनन्। यता जान्छन् चाकडी गर्छन्, उता जान्छन् चाकडी गर्छन्। अब भोलि चाहिँ के अरे हिजोको चाहिँ के अरे शासक पो आइहाल्छ कि, आइहाल्यो भने केही झारी खाउँला कि भन्ने चाहिँ चाकडी गर्ने परिपाटी पनि छैन। तर ममा चाहिँ त्यो चिज छैन। त्यसले गर्दाखेरि म चाहिँ त्यो नेपाल नेपाली समृद्ध बनाउने क्रममा हैन बनाउनको लागि जति सक्दो चाँडो हैन राष्ट्रिय एकता, भावनात्मक एकता बनाएर र अघि बढ्नुपर्छ भन्ने, र त्यो राष्ट्रिय एकता बलियो बनाउनको लागि संविधानमा लेखिएका कुराहरूलाई परिपालन गर्नुपर्छ। संविधानको, वर्तमान संविधानको प्रस्तावनामा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश भनिएको छ। भौगोलिक विविधतामा एकताको प्रतीक, एकताको सूत्रमा आबद्ध नेपालीहरूलाई नेपाली नै नेपाल राष्ट्र हो भन्दछ। नेपालको परिभाषा, नेपाल राष्ट्रको परिभाषा के त? तपाईँले हेर्नु होला संविधान पल्टाएर, संविधानको धारा 3 मा स्पष्ट लेखिएको छ, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुधार्मिक तथा भौगोलिक विविधतायुक्त भूगोलमा बसेका नेपालीहरूको एकता नै नेपाल राष्ट्र भनिएको छ।
बहुसांस्कृतिक।
भनेपछि संविधानमा लेखेको कुरा कार्य, संविधानको धारा 51 मा गएर राष्ट्रिय एकताको नीति, राष्ट्रिय सुरक्षा तथा राष्ट्रिय एकताको नीतिको व्यवस्था गरेको छ। त्यसमा पनि जात जाति बीचको भावनात्मक एकताको कुरा, समावेशिताको कुरा, राज्य सत्तामा समावेशीकरण गरियो भने, समावेश गरियो भने त्यहाँनिर राष्ट्रिय सुरक्षा बलियो हुन्छ, राष्ट्रिय एकता बन्छ भनेर संविधानमा लेखेको छ। यो कुरा चाहिँ राज्य सत्तामा पुगेका, सरकारमा पुगेकाहरूले यो कुरा संविधान कार्यान्वयन नगरिरहेको अवस्था हो। र मैले जोड दिने गरेको कुरा यही हो। तपाईँलाई त भनिदिउँ कि जनताले चुनेर गइसकेपछि संविधानलाई दुरुपयोग गर्ने, संविधानको असंवैधानिक प्रयोग गरेर हैन राष्ट्रिय एकतालाई भाड्ने काम चाहिँ हिजोका राज्य सत्ताहरूले गरेका छन्। त्यसमाथि मैले कटु प्रहार गर्ने गरेका छु, विरोध गर्ने गरेका छु र समग्रमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्ने गरेका छु। नेपाल हाम्रो देश अब मध्यम देश हो, नेपालभन्दा धेरै साना राष्ट्रहरू पनि छन्, समृद्धशाली छन्, नेपालभन्दा धेरै ठुला देशहरू छन्, भावनात्मक रूपले एकता भएको छ हैन। तर नेपालको चाहिँ विकास किन हुँदैन त भन्दाखेरि जब सत्तामा पुग्छ त्यहाँ व्यक्तिगत स्वार्थ, नातागत पारिवारिक स्वार्थ र जातीय स्वार्थले चाहिँ के अरे करप्टेड हुन्छन् हैन, त्यो मानसिक रूपले करप्ट हुन्छन् हैन। अब हुँदा हुँदा यहाँ राजनैतिक पार्टीहरू छन्, आफ्नो गुटमा जान्छ। काङ्ग्रेसमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा त्यहाँ गुट छ, 3-4वटा गुट हैन। हिजो नेकपामा गुट थियो हैन, र त्यो आफ्नो गुटलाई मात्र सञ्चालन गर्ने, आफ्नो गुटलाई मात्र हालिमुहाली गर्ने, अरूको पहिचान त छोडिदिउँ भने यस्ता खालका सरकारका परिपाटीहरू छन् हैन, यस्ता गतिविधिहरू छन्। यस्ता गतिविधिहरूलाई मैले यहाँहरूको सञ्चार माध्यम मार्फत बोल्दै भण्डाफोर गर्ने गरेको छु। र यही क्रममा हर्क साम्पाङजीको यो पछिल्लो कदमलाई पनि यही राष्ट्र निर्माण अभियानकै एउटा चाहिँ के अरे कामको रूपमा मैले मूल्याङ्कन गरेको छु।
अब यो हर्क साम्पाङज्यूले जुन खालको अहिले चाहिँ काम गर्नुभयो होइन, यो कामले चाहिँ अहिले जुन पहिचानको मुद्दाहरूको पनि कुराहरू उठिराखेको छ होइन, प्रदेश नम्बर 1 को त अब त्यो विवादै विवाद छ, अझै पनि स्वीकार्य भएको अवस्था छैन पहिचानवादीहरूलाई।
हजुर,
यस्तो यो पहिचानको मुद्दा स्थापित गराउनमा नि यस्तो कामहरूले पनि मद्दत पुर्याउने हो।
मद्दत पुर्याउँछ। अर्को कुरा जो अघि भनिहाले, जातिवादी, पारिवारिकवादी, गुटवादीहरूको नजरमा यो आँखाको कसिङ्गार हुन सक्छ, त्यसलाई चाहिँ के अरे अपभ्रंश गरेर गर्न सकेछ। मैले अघि नै पृष्ठभूमिमा भनिसकेको, आजको 21औं शताब्दीको आजको राज्य सत्ताहरू चाहिँ पहिचानको आधारमा भावनात्मक सहअस्तित्वको कदर गर्दै भावनात्मक एकतामा मात्र सञ्चालन हुन्छ। त्यो कुरा चाहिँ नेपालको राज्य सत्ताले आजसम्म एड्रेस नगरिरहेको अवस्था हो र नेपालमा आजसम्म राज्य सत्तामा पुगेका व्यक्तिहरू जातिवादी, नस्लवादी, एकल धर्मवादी, एकल भाषावादी भएको कारणले यो अवस्था आइराखेको हुनाले यो एक प्रकारको विद्रोह हो।
हजुर, हर्क साम्पाङज्यूको यो कामहरूले नि अब उहाँले एक हिसाबले निस्वार्थ रूपले काम गरेको नै देखिन्छ होइन।
विद्रोह हजुर
अब त्यसमा साथ दिनेहरू पनि धेरै नै छन्, तर उहाँको चाहिँ बारेमा नराम्रो भन्नेहरू पनि धेरै नै छन्।
हजुर
अब मेयर भएर यस्तो मात्रै हो र मेयर, यस्तो मेयर काम लाग्दैन नि भन्ने खालको कुराहरू पनि सुनिन्छ होइन। यो हिसाबले मेयर साहबको चाहिँ के छ त, लोकप्रियता बढ्दै छ कि घट्दै गइरहेछ, कसरी मूल्याङ्कन गर्ने?
उहाँको कामको हिसाबले लोकप्रियता बढेको छ। उहाँले सामाजिक सञ्जालमा धेरै स्ट्याटस लेख्नुहुन्छ र अरूलाई अलिकति होच्याएरै बोल्ने खालको कुराले अनपपुलर भइराखेको अवस्था हो। सिक्दै जालान् भन्ने चाहिँ के अरे हाम्रो शुभेच्छा हो, तर अलिकति उहाँ इमिडिएट रिजल्ट, इमिडिएट एक्सन र इमिडिएट रिजल्टको चाहना राख्नुहुन्छ। अब अर्को कुरा मुख्य मुद्दा अघि मैले छुटाएँ, मैले तपाईँले सम्झाउनु भयो कि हर्क साम्पाङले काठमाडौँ आएको विषयमा के के हुन् उहाँको एजेन्डा, धेरै दौडधुप भएको थियो, मैले समय दिन पाइनँ होइन बुझ्नलाई। तर धरानलाई कोशीको पानी ल्याउनको लागि यो त राष्ट्रिय योजना चाहियो नि त। यो विषयमा कति समर्थन पाउनुभयो, कति आश्वासन पाउनुभयो, तर उहाँ चाहिँ चाहनुहुन्छ इमिडिएट एक्सन। सायद यही प्रक्रियामा पनि उहाँले यो कदम उठाउनु भएको होला। उहाँले खोज्नु भएको अन्तमा है के अरे उहाँले खोज्नु भएको कि राष्ट्रपति अर्थात् राष्ट्रले, सरकारले, केन्द्रीय सङ्घीय सरकारले धरानलाई सुनोस् भनेर त्यो के भन्छ उहाँले ध्यानाकर्षणको लागि यो चाहिँ के अरे एउटा चाहिँ के अरे काम गर्नु भएको जस्तो मलाई लाग्छ।
आफूतिर आकर्षित गराउनु भयो
र यसलाई चाहिँ के अरे विरोध गरिरहनु पर्ने चाहिँ के अरे औचित्य चाहिँ म देख्दिनँ।
भनेपछि कानुनगत हिसाबले उहाँ चाहिँ दोषी देखिँदैन अहिले, त्यो हिसाबले जुन काम गर्नुभएको छ कानुनी हिसाबले दोषी भएन।
मैले चाहिँ तपाईँले कानुनको रूपले दोषी कसरी मान्ने कसरी नमान्ने भन्दाखेरि त्यो कानुनको व्याख्याताले कसरी के भन्छ परिभाषा गर्ने त होइन, कसरी व्याख्या गर्ने त, कसरी विश्लेषण गर्ने त भन्ने कुरा आउन सक्छन् होइन। पहिलो कुरा त कानुनमा नभएको कुरा, त्यसैले गर्दाखेरि कानुनमा नभएको कुरा अब चाहिँ के अरे कानुनले गर भनेको कुरा नगर्नु होइन, नगर भनेको कुरा गर्नु नै त के अरे अपराध भनिन्छ, कानुनी दृष्टिकोणले गलत देखिन्छ।
हो हो हो।
त कानुनमै नभएको कुरा गर्दाखेरि चाहिँ के अरे गलत भन्ने कुरा भएन होइन। यो देश सङ्घीयतामा गएको छ। देश सङ्घीयतामा गएको कारण होइन अर्को दुईटा कुरा छ। एउटा कमिङ टुगेदर सङ्घीयता छ विश्वमा। सुरुमै जनताहरू मिलेर विभिन्न राष्ट्रकाहरू मिलेर सँगै युनाइटेड भएर बसौँ भन्ने कुरा आयो होइन। त्यो कमिङ टुगेदर के अरे सङ्घीयता जो अमेरिका यसको उदाहरण हो। अर्को लिभिङ टुगेदर, जब सँगै मिलेर बस्न सकिएन, राज्य सत्तामा खिचतानी भयो, पावरको सङ्घर्ष भयो, सत्तामा बसेकोले खाइरहनेमा आफैले हालीमुहाली गरिरहने तर अरूलाई अवसर नदिने कारणले फुट्न खोजे, स्वतन्त्र हुन खोजे। त्यो स्वतन्त्र हुन खोज्दाखेरि होइन त्यसो होइन, अब लिभिङ टुगेदर गरौँ भनेर उहाँहरूले पावर सेयरिङ गरेर चाहिँ लिभिङ टुगेदर गरेर दुई खालको चाहिँ के अरे सङ्घीयताको अवधारणाहरू विश्वमा चलिराखेका छन् होइन। भने जसले लिभिङ टुगेदर गर्न सकेन फुटे। जस्तो उदाहरणको लागि युएसएसआरमा त तत्कालीन राष्ट्रपति गोर्बाचोभले तत्काल सबैलाई रिलिज नगरिदिएको भएदेखि, 13 गणराज्यलाई स्वतन्त्र घोषणा नगरिदिएको भएदेखि 13वटा गणराज्यले सशस्त्र सङ्घर्ष उठाएर आफूलाई स्वतन्त्र घोषणा गरिदिन्थे होइन। भनेपछि त्यसरी विघटन भयो, किन लिभिङ टुगेदर हुन सकेन त्यहाँ होइन। त्यसरी त्यसको असर फर्मर युगोस्लाभिया भयो। युगोस्लाभियामा 7वटा गणराज्यमा परिणत भयो। त्यतिर फुटेर पनि फेरि त्यहाँनिर एकल सर्बियन हालीमुहाली गर्न खोज्दा त्यहाँ इथनिक क्लिन्जिङ जस्तो चाहिँ के अरे अमानवीय चाहिँ के अरे घटनाहरू घटे भने यी विश्वको परिदृश्य हुन् र विविधताको एउटा एकता नै नेपाली के अरे नेपाल हो भनिसकेपछि यो देशका राज्य सत्ताले चाँडोभन्दा चाँडो पहिचान दिनुपर्ने कुरा हो। र यिनै परिप्रेक्ष्यहरूमा जनताका जो दैनिक विकासका आवश्यकताहरू हुन् तत्काल सम्बोधन गरियोस्। अब धर्क साङपाङ त धरानको मेयर हुन् भने धरानको विषय लिएर उहाँले केन्द्रलाई फोकस गरिरहनु भएको छ, केन्द्रले एड्रेस गरोस् होइन भनेर जुन गरिरहनु भएको छ त्यो नसुनिएको अवस्थामा त्यो प्रधानमन्त्रीको सचिवालय, त्यो राष्ट्रपतिको सचिवालयले त्यो लिङ्गरिङ गरिरहेको अवस्था हुन सक्छ, एड्रेस उहाँसम्म पुगेन होला भनेर त्यहाँ चाँडोभन्दा चाँडो पुग्नलाई र त्यो ध्यान केन्द्रित होस् भन्ने हिसाबले चाहिँ यो काम गर्नुभएको छ र यो कामले पहिचानको आन्दोलनलाई उचाइ दिएको छ अथवा सहयोग पुर्याएको छ भन्ने मेरो मान्यता हो।
हुन्छ, धन्यवाद सर यहाँको जानकारीको लागि।
Welcome. हजुर।